मेरो नाम चाहिँ दीपक थपलिया। म अहिले हाल लक्ष्मी इन्टरकन्टिनेन्टलमा general manager post as a passenger car डिभिजनलाई चाहिँ लिड गरिरहेको छु।
पछिल्लो समय चर्चामा भएको यो क्रेटा इभी अब नेपालमा पनि आउन सक्छ, कतिको एक्साइटेड हुनुहुन्छ? इन्डियामा 17 जनवरीमा लन्च भयो, नेपालको लागि कतिको एक्साइटेड हुनुहुन्छ सर?
अभियसली यो मोस्ट अवेटेड प्रोडक्ट भन्नुपर्छ है हामीलाई पनि। मेरो विचारमा लास्ट हाम्रो कपाल अफ 15 दिन भयो, यसको रेस्पोन्स चाहिँ नेपालबाट जुन हामीले पाइरहेको छौँ, एटलिस्ट हाम्रो सोरुमहरूमा त्यो ओभरवेल्मिङ छ। र त्यसको पनि लास्ट 17 यो हाम्रो जब यो जनवरीमा लन्च भयो, तपाईँले भनेको जस्तै इन्डियामा लन्च भएपछि चाहिँ यहाँको रेस्पोन्स चाहिँ एकदमै ओभरवेल्मिङ पाएको छौँ। त्यो हिसाबले चाहिँ हामीलाई त्यो एउटा एनर्जी बुस्टअप अभियसली गरिहालेको छ, त्यसमा चाहिँ डाउटै भएन।
नेपाली बाटोमा चाहिँ क्रेटा इभी कहिले देख्न पाउँछौँ?
चाँडोभन्दा चाँडो ल्याउने हामीहरूको टोटल अब प्रयास छ होइन। हामीले जुन हिसाबले स्पिडअप गरेको छौँ कम्युनिकेसन, हाम्रो जुन म्यानुफ्याक्चरहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ सप्लाई चाँडोभन्दा चाँडो ल्याउनको लागि मोस्ट लाइकली हामीले फेबको एन्डसम्ममा चाहिँ हामीले यसलाई नेपालमा भित्राइसक्ने चाहिँ हाम्रो योजना छ।
नेपालमा चाहिँ इभीको एडप्टेसन एकदम बवाल देखिन्छ। जस्तो भारतमा 5-7% हुँदा नेपालमा 75-80सम्म पुगेको छ। यो बिचमा चिनिया इभी र अन्य इभीहरू पनि व्यापक छ। यसमा च्यालेन्ज चाहिँ क्रेटा इभीको लागि कतिको देख्नु भएको छ, के छ?
अब अहिले लास्ट विगत 2 वर्षमा हेऱ्यो भने चाहिँ हाम्रो नेपालको इभी एडप्टेसन प्रब्लली वर्ल्डको सबभन्दा हाइएस्टमै जान्छ होला होइन। तपाईँले भने जस्तै 78, 79बाट अहिले 75, 76 हाराहारीमा छ होइन। यो पनि वान अफ the highest हो, एकदम डेभलप्ड नेसनमा हुने जस्तो एडप्टेसन रेसियो छ। तर यो एडप्टेसन चाहिँ फेरि क्विकेस्ट 2 वर्षको अन्तरालमा हो क्या। कतिपय यसमा डिफिकल्टिजहरू ओभरअल है, हाम्रो मात्र होइन, एन्टायर इभी जसले गरिरहनु भएको छ त्यसकै हिसाबले पनि प्रिपेयर्डनेसको चिजमा चाहिँ एकदमै रस भएको चाहिँ महसुस गरिरहेको छ। किनभने त्यो कन्ज्युमर आफैले पनि फिल गर्नुभएको छ नि त। कति चिज चाहिँ प्रिपेयर भएर ल्याउनु र प्रिपेयर हुनुभन्दा अगाडि प्रिपेयर हुँदा हुँदै ल्याउनु भन्दाखेरि चाहिँ त्यो दुःख अथवा त्यसको लर्निङ फेजहरूको चाहिँ डिफिकल्टिजहरू चाहिँ त्यो एक्सपिरियन्स कन्ज्युमरले पनि भोग्नु पऱ्यो, एट the same time इम्पोर्टरहरू जसले ल्याउनु भएको छ त्यो पनि भोग्नु भएको छ होइन। यो चाहिँ रियल फ्याक्ट हो। तर यो ड्युरेसनमा आउने बेरसम्म चाहिँ एटलिस्ट नलेज बेसको कुरामा चाहिँ र अलिकति प्रोडक्टको बारेको इन्फर्मेसनको हिसाबले चाहिँ Nepali consumer are much aware, अलिकति एक लेभलको ब्रोडर नलेज भइसकेको छ इभीकोमा। तर स्टिल केही न केही पोर्सनमा चाहिँ हाम्रो प्रिपेयर्डनेसमा चाहिँ ल्याकिङ छ। इन्फ्रास्ट्रक्चरकै कुरा गरौँ न, अब इन्फ्रास्ट्रक्चर भनेर चाहिँ यहाँ फेरि चार्जिङ मात्र होइन, अपार्ट फ्रम चार्जिङ बाटोघाटो होइन, यो सबै चिज, हाम्रो घरमा हुने इलेक्ट्रिकल लाइन जुन 32 एम्पको लिनुपर्ने हुन्छ होइन, त्यसको लागि चाहिँ भएको त्यो इलेक्ट्रिकल हाम्रो वायरिङको सिस्टम होइन, 6 एमएमको तार हो कि 10 एमएमको तार हो कि, यो सबै चिजहरू पार्ट अफ हाम्रो प्रिपेयर्डनेसको कुरा हो। त्यो सबै चिजमा चाहिँ चेन्ज हुने हुनै जाने सिचुएसन छ क्या। त्यो चिजहरू चाहिँ अलिकति ल्याकिङ देखेको छु यो चाहिँ ओभरअल समग्र इभी इकोसिस्टम अथवा इभी एडप्टेसनको लागि। तर त्यो भनेको चाहिँ फेरि त्यो जानै नहुने भन्ने नै होइन, यसलाई फर्दर त्यसको चाहिँ इन्फर्मेसन एउटा थाहा हुनु पऱ्यो, त्यसको करेक्टिभ मेजर गर्दै चाहिँ अगाडि बढ्दै गयो भने चाहिँ सहज पनि हुन्छ जस्तो लाग्छ। तर यसको विचारमा चाहिँ well planning, well knowledge, well execution भएको चाहिँ हुनुपर्छ। र त्यो हिसाबले चाहिँ हामी हुन्डाई पहिलादेखि नै 2019मै हामीले त इनिसिएसन गरिसकेको हो। इन ड्युरेसन इन बिट्विन अब धेरै प्रोडक्टहरू बिचमा त इभीहरूको लाइनअपको हिसाबले नेपालमा धेरै आएको छ, नआएको होइन। हामीसँग जम्मा दुईवटा मात्र प्रोडक्ट थियो। अब अहिले चाहिँ अलिकति मास मार्केटमा केटर हुने हिसाबले चाहिँ इभी क्रेटामा जुन आएको छ, क्रेटा जुन बढी जुन चाहिँ सबभन्दा रुचाइएको छ त्यसमा चाहिँ आएको हुनाले चाहिँ हामी चाहिँ यसलाई सजिलै, किनभने हामीसँग नलेज छ, सबै चिज छ, हामीसँग प्रिपेयर्डनेसको सबै इन्फ्रास्ट्रक्चरहरू रेडी छ र अब जस्ट एक्जिक्युसन र प्रोडक्टलाई कन्ज्युमरमा अफरिङ मात्र गर्ने बाँकी भएको हुनाले हामीलाई चाहिँ यसमा केही डिफिकल्टिज छ जस्तो चाहिँ लागेको छैन। यसलाई इजिली हामीले केटर गर्न सक्छौँ।
क्रेटा इभीकै बारेमा कुरा गरौँ। यसको जस्तो नेपाली बजार सुहाउँदो, नेपाली भूगोल सुहाउँदो क्रेटा इभी छ कि छैन, नेपाली कस्टमरले यसलाई कसरी बुझ्ने, यसको फिचरहरू चाहिँ के के हो अलिकति भनिदिनु।
यो चाहिँ अब भनिहालेँ, नेपालको भूगोल जस्तो इन्डियामा बन्ने भएको हुनाले त दुई चारवटा चिजको कारणले एकदम एडभान्टेज भयो यो गाडीमा। सबैभन्दा इम्पोर्टेन्ट कुरा त अब हाम्रो बाटोघाटोको हिसाबले ग्राउन्ड क्लियरेन्स सबभन्दा म्याटर गर्ने कुरा भयो होइन। इभी चढ्ने बेलामा चाहिँ जहिले पनि एङ्जाइटीको एकदम आउँछ क्या कुराहरू। अब जेनरली के के एङ्जाइटी हुन्छ भने एउटा रेन्ज एङ्जाइटी हुन्छ होला, एउटा अब बाटोघाटोको हिसाबले ग्राउन्ड क्लियरेन्सको एङ्जाइटी पनि हुन्छ होइन, अर्को चाहिँ फ्ल्याट टायरको पनि एङ्जाइटी हुन्छ क्या। जेनरली इभीहरूमा चाहिँ पछाडिको स्पेयर टायर आउँदैन, हावा भर्ने किट मात्र दिएको हुन्छ। भनेपछि अब ग्राउन्ड क्लियरेन्सको हकमा पनि 200 एमएम प्रब्लली यो सेगमेन्टको एसयुभी सेगमेन्टमा 200 एमएम भनेको आइसभन्दा पनि माथि छ। भनेपछि त्यसले इजिली म्यानुभर गर्न सक्ने भयो। अब अर्को रेन्जको कुरा गर्दाखेरि चाहिँ हामीसँग चाहिँ एनएमसी ब्याट्री जुन छ, लिथियम आयन, यसको कम्पोजिसन चाहिँ जुन हिसाबले हामीले गरेको छ 6:2:2 रेसियो भन्दाखेरि चाहिँ जुन निकल यसमा लागेको हुन्छ, जसले चाहिँ क्याथोडमा हाम्रो हाई डेन्सिटी एनर्जी ब्याट्री टाइपमा अभाइलेबल छ। यसले गर्दाखेरि चाहिँ हाम्रो रेन्ज चाहिँ टेन्टेटिभली यो गाडीमा हामीले अब्जर्भ आफैले टेस्ट ड्राइभ गर्दाखेरि चाहिँ 8 किलोमिटर पर किलोवाट our त्यतिमा हामीले पाएको थियौँ। भनेको 42ले गऱ्यो भने पनि लगभग लगभग 300 320 हाम्रो नेपालको बाटोमा चाहिँ यो लिथियम आयन ब्याट्रीबाट एनसिएम यो कम्पोजिसन को ब्याट्रीबाट चाहिँ हामीले पाउन सक्ने हिसाबले यो रेन्जको पनि एङ्जाइटीलाई केटर गर्छ भने at the same time flat tyre हाम्रो जस्तो टेरेनको लागि चाहिँ अलिकति बाटो राम्रो भएन, पङ्चर केही भइहाल्यो भने चाहिँ फुल साइजको अलोय will अथवा स्पेयर टायर दिएको छ। यसले पनि यसलाई एड्रेस गर्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई त्यो एङ्जाइटी पनि भएन भने चाहिँ अलमोस्ट जे जे हुन सक्ने नेपालमा को बाटोको लागि चाहिँ जे जे एङ्जाइटी हुन सक्ने थियो त्यो सबै केटर गर्छ। त्यसबाहेकको पनि चार्जिङ आफैमा पनि गाडी आफैले 11 किलोवाट हाराहारीको इन्टेक गर्न सक्छ यो चाहिँ एसीबाट। त्यो भनेकै नर्मली अरू अरू गाडीहरूले चाहिँ एसी इन्टेक भनेको नर्मल एउटा पोर्टेबल चार्जरबाट 3.3, गाडी आफ्नै क्यापेसिटीमा चाहिँ जम्मा 6 किलोवाट इन्टेक गर्न सक्छ भने हाम्रो क्रेटा इभीले चाहिँ 11 किलोवाट घरकै चार्जरले भनेको हाराहारी 42 किलोवाटको ब्याट्रीलाई मेरो विचारमा 11 किलोवाटले गऱ्यो भने इन्टु 10कै मल्टिप्लाई गऱ्यो भने 4 घन्टामा गाडी आफैले घरमा फुल चार्ज हुनसक्छ। भने चाहिँ यो सबै क्यापेबिलिटी भएको हुनाले प्रब्लम नेपाली बाटोको लागि चाहिँ एकदमै सुहाउँदो बेस्ट इभी आएको छ होइन। जुन जुन अहिलेसम्म अब बाहिरको हिसाबले चाहिँ वान अफ the best हो। अब प्लस यो हुन्डाईको आफ्नै नेटवर्क जुन छ पहिलादेखि नै हाम्रो आफ्टर सेल्समा चाहिँ जे सपोर्ट सिस्टम, हाम्रो पिपलहरू, हाम्रो सर्टिफाइड भएको टेक्निसियनहरू यो सबै हुनुहुन्छ, जसलाई चाहिँ वेल एक्सपिरियन्स हुनुहुन्छ यो गाडीलाई मर्मत गर्न। अनि त्यसबाहेकको पनि अब स्पेयर पार्ट्सहरू यो सबै आइससँग धेरै जसो मिल्दोजुल्दो, आउटर एक्सटिरियर बढी मिल्ने भएको हुनाले चिन्ता गर्नुपर्ने कुनै पनि वरपरको कारणै भएन कि। त्यही भएर नेपाली बाटो अथवा नेपालको लागि चाहिँ मोस्ट सुहाउँदो इभी आएको छ, त्यसैले हामीलाई चाहिँ एक्साइटेड बनाएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.
अहिले नेपाली राइडर अथवा कस्टमरले एउटा देखेको च्यालेन्ज चाहिँ चार्जिङ नेटवर्क, अर्को चाहिँ आफ्टर सेल सर्भिसको कुरा हजुरले अघि अलिकति भन्नुभएको थियो, त्यो चाहिँ अलिकति एक्सप्लेन गरिदिनु न। यो जस्तो अरू अन्य गाडीहरू किन्दा चाहिँ बाटोमै रोकिने, चार्जिङ नेटवर्क नहुने समस्या भोगिरहेको छ नेपाली कस्टमरहरूले। हुन्डाइमा क्रेटा इभीमा चाहिँ त्यो समस्या हुन्छ कि हुँदैन? After sale service, charging network, तपाईँहरूको इन्फ्राबारे थोरै एक्सप्लेन गरिदिनु।
अभियसली अब भनिहालेँ, इभीमा चढ्ने भनेपछि चाहिँ एङ्जाइटीको धेरै कुराहरू आउँछ भन्ने होइन। सबभन्दा त्यसको वान अफ the ठुलो फ्याक्टर भनेको रेन्जै हो होइन, रेन्ज। अनि त्यसपछि केही समस्या पऱ्यो भने चाहिँ त्यो समस्या मेरो एड्रेस हुन्छ कि हुँदैन भन्ने यो दुईवटा ठुलो समस्या हो नेपाली कन्ज्युमरलाई चाहिँ माइन्डमा आइरहेको। अब हाम्रो प्रिपेयर्डनेसको कुरामा चाहिँ भने अघि नै सुरुमा हामीले कुरा गरे जस्तै एकदमै चाँडो इभी सबै आइहाल्यो, सबैले प्रिपेयरै गर्न पाएको छैन। जोसँग प्रिपेयर गरेर बसेको छ उसँग चाहिँ प्रब्लली त्यो भल्युमको प्रडक्ट नभएको हुनाले हामीले गर्न सकेनौँ। त्यही भएर आजको दिनमा चाहिँ हामी हुन्डाईको कुरा गर्दाखेरि चाहिँ हाम्रो त 2019बाट इनिसिएट गरेको हो होइन। हामीले ओभरअल हाम्रो एसी नेटवर्क प्रब्लली 2019मा हामीले 40वटा हामीले गरिसकेका थियौँ, 42वटा चाहिँ 2019मा। तर त्यतिखेर चाहिँ हाम्रो चाहिँ गाडीको टाइपको हिसाबले होइन हामीले चाहिँ we are more concentrating on एसीको, हाम्रो एसी चार्जरमा गरिरहेको थियौँ। 42वटा चाहिँ 11 किलोवाटदेखि 22 किलोवाटसम्मको थियो। हाम्रो भेहिकलले चाहिँ इन्टेक गर्न सक्ने 6 किलोवाटको थियो कि त्यो हाम्रो कोनामा भएको बेलामा हामीले जुन बेलामा गरेको थियौँ। तर त्यतिखेर चाहिँ हाम्रो अटेन्सन केमा थियो भने चाहिँ यसलाई चाहिँ people should be more qualified अहिलेको लागि चाहिँ, किनभने त्यो त 2019मा अहिले सम्झेर यसरी हेर्नुहोस्, त्यतिखेर त नयाँ टेक्नोलोजी थियो। कुनै पनि इभी बनाउने बेलामा चाहिँ ग्लोभ्स लगाएर त्यो गरेर उसको सेफ्टी प्रोटोकलहरू यति धेरै थियो कि त्यो सबै एउटा रिपेयर गर्नेको नि प्रोसिडियरमा पुरा गरेर गर्नुपर्ने। जस्तो एयरलाइनको अथवा एयरप्लेनको तपाईँले मेन्टेनेन्स केही गर्नु पऱ्यो भने एउटा चेक सेड्युल अथवा मेन्टेनेन्स जुन प्रोसिडियर पुरा कम्प्लिटली गरेर गर्नुपर्छ। इभीहरूको पनि त्यस्तै हो होइन, मेजर कम्पोनेन्ट सबै इलेक्ट्रिकल इलेक्ट्रोनिक कम्पोनेन्टहरू छ। मैले रिपेयर गरेर आफ्नो दिमाग लगाएर गर्नुभन्दा सिस्टम प्रोसेसले जे भन्छ त्यसरी गर्नु पऱ्यो होइन। त्यो चिज हुनको लागि चाहिँ हाम्रो पिपलहरू चाहिँ फेरि रेडी हुनु पऱ्यो, त्यो पिपलहरू चाहिँ वेल एजुकेटेड हुनु पऱ्यो। धेरै जसो त अझै ओभरसिज ओभरसियर, डिप्लोमा त्यो लेभलको टेक्निसियनहरू चाहिने थियो कि, जुन चाहिँ हाम्रो ट्रेडिसनल अटोमोबाइल बनाउने मान्छेहरू त त्यो हिसाबको थिँदा पनि थिएन। भनेपछि हाम्रो 2019-20मा हाम्रो फुल अटेन्सन चाहिँ यो पिपलहरूलाई मोर क्वालिफाइड बनाउनु पऱ्यो, मोर गर्नु पऱ्यो, मोर त्यसलाई चाहिँ ट्रेनिङ गर्नु पऱ्यो, मोर डेभलपमेन्ट, हाम्रो एन्टायर फोकसै त्यसमा भइरहेको थियो। जसले गर्दाखेरि चाहिँ आजको दिनमा हामी 75% अफ हाम्रो एन्टायर उसमा चाहिँ इभी सर्टिफाइड पिपलहरू छन्, जसले चाहिँ इभी भनेको चाहिँ नौलो अब उनीहरूलाई लाग्दैन, खोल्ने, बनाउने, सेल निकाल्ने, सेललाई ब्यालेन्स गर्ने, यो सबै चिजको चाहिँ हाम्रो रिसोर्सेस हामीले त्यसमा एलोकेसन गऱ्यौँ। र एसी नेटवर्क चाहिँ हाम्रो गाडीको निडको अनुसारले चाहिँ एसी नेटवर्कमा फोकस गऱ्यौँ भने आजको दिनमा चाहिँ अब यस अलिकति मास मार्केटलाई हुने जस्तो इभी अलिकति आएको भएको हुनाले चाहिँ अब मोर अफ डिसी चार्जिङमा पनि हामीले गरेका छौँ। तर डिसी चार्जिङ नेटवर्क मात्र चाहिँ होइन अब, किनभने चार्जिङ नेटवर्क मात्र सल्युसन होइन, यसले चाहिँ चार्ज सप भन्ने चाहिँ हामीले गरेको छौँ, जसले चाहिँ वर्कसप प्लस चार्जिङ स्टेसन दुइटैको काम गरोस्, एउटा लिफ्ट पनि होस्। यही भएर हाइवेको 5वटा डिफ्रेन्ट पोइन्टमा डुम्रे, कुरिन्टार, चुम्लिङटार, अनि त्यसपछि एउटा यता बिपी हाइवे, अनि प्लस अर्को सिद्धार्थ हाइवे गरिकन 5वटा हाइवेको डिफ्रेन्ट पोइन्टहरूमा हामीले इनिसिएट गरिसकेका छौँ हाम्रो चार्जिङ स्टेसन प्लस चार्ज सप। यो दुइटाले चाहिँ केटर गर्छ, जुन चाहिँ कस्टमरहरूको केही परेको खण्डमा एउटा चार्जिङको हिसाबले पनि, एउटा चाहिँ अभियसली केही मर्मत गरिहाल्नु पऱ्यो भने पनि त्यसको लागि पनि गरेका छौँ। अपार्ट फ्रम that हाम्रो आफैले पनि एउटा V2V charging, एउटा भ्यानलाई चाहिँ हामीले चाहिँ चार्जर गाडीको एउटा हाम्रो ब्याकअप अथवा रेस्क्यु भेहिकल जस्तो बनाएको छौँ, जसले चाहिँ हाम्रो पावर ब्याङ्क जस्तो काम गर्छ। त्यो कुनै कहीँ by chance charge completely off भएर बस्नु पऱ्यो भने चाहिँ त्यो गाडी आफै गएर त्यसलाई charge vehicle to vehicle charge top up गरिदिन्छ र त्यसलाई रेस्क्यु गरेर नियरेस्ट चार्जिङ पोइन्टमा पनि पुऱ्याउँछ। यो सबै चिजहरू पनि हामीले राखेका छौँ। अब यसभन्दा बाहेकको त हाम्रो people are already ready, infrastructure सबै ठाउँमा हाम्रो अल ओभर नेपालमा सबै छँदैछ, स्पेयर पार्ट्सहरूको जे जे जस्तो हुनुपर्ने कुराहरू सबै इम्पोर्ट गरिसकेको छौँ, कुनै इन प्रोसेसमा पनि छ आउने भने चाहिँ हरेक एस्पेक्टबाट चाहिँ हामी रेडी भएर बसेको छौँ, ताकि बाइचान्स केही कस्टमरको केही कन्सर्नहरू आयो भने चाहिँ एड्रेस गर्न सकियोस् भन्ने।
जस्तो क्रेटा इभीको कुरा गर्दा जति चासो छ नेपाली बजारमा, प्री बुकिङ केही छ तपाईँहरूले खुल्ला गर्नुभएको छ? कस्टमरहरूले प्री बुकिङको लागि केही अनुरोध गर्नुभएको छ तपाईँहरूसँग, के छ?
यस्तो प्री बुकिङ हामीले अफिसियली खोलेको छैनौँ होइन, तर एक हप्ता 10 दिन जस्तो भइसक्यो, कस्टमरहरूको एकदमै धेरै फ्लो छ। जस्तो बिहान अहिले नै तपाईँले यहाँ सोरुममा आउँदाखेरि देख्नुभयो होला, तल दुई चारजना कस्टमरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो इन्डियाको त्यो गाडी हेरिकन र हामीले यो धेरै बेरसम्म वेट गरेर बसिरहेको प्रोडक्ट हो, हामी बरु जे जस्तो तपाईँले पैसा अनाउन्स गरे पनि यो म चाहिँ I want to be a first buyer भनेर चाहिँ अब बुकिङ अमाउन्ट छोडिदिनु भएको छ। प्राइस त हामीले गर्न पाएको छैनौँ होइन, अनफर्चुनेटली हामीले, किनभने त्यो एक्सपोर्ट प्राइसिङ अझै पाइसकेको छैनौँ। तर हामीसँग चाहिँ बिग पुल अफ कस्टमर भइसक्नुभयो जसले चाहिँ अमाउन्ट, टोकन अमाउन्ट चाहिँ छोडेर जानुभएको छ।
हामीले इभी क्रेटाको धेरै चर्चा गऱ्यौँ, अब थोरै आइसमा जुन पेट्रोलियम चलिरहेछ नेपालमा, जसको हुन्डाईको चाहिँ ठुलो मार्केट क्रेटाको छ, यसको मार्केट अहिले कस्तो छ? इभी जति एडप्टेसन भइरहेछ त्यो बिचमा क्रेटाले कतिको मार्केट लिएको छ? यो आफ्नो कस्टमरहरूलाई सर्भिसको कुरा भयो र अर्को चाहिँ बिक्री दर बढेको छ कि छैन, के छ अहिले क्रेटाको मार्केट?
हामी चाहिँ यस्तो एज अ ब्रान्ड रिप्रेजेन्ट गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने हरेक उसमा एन्टायरली एउटा मात्र चिजले डोमिनेट गरेको चाहिँ हुनु भएन होइन, प्यारलली सबै कुरा हुनुपर्छ, किन इकोसिस्टममा सबै कुराको इम्पोर्टेन्स छ होइन। आइसको आफ्नो इम्पोर्टेन्स छ, इभीको आफ्नो इम्पोर्टेन्स छ होइन। त्यही भएर आइसको पनि हामीलाई त्यत्तिकै त्यही हिसाबले नै यो is also one of the सस्टेनेबलै चिज हो भन्ने जस्तो मान्यता हामी राख्छौँ होइन। भनेको इभी मात्र मेरो फ्युचर हो अथवा त्यो हो भन्ने त्यो सेमा चाहिँ हामी जाँदैनौँ, दुइटैको ब्यालेन्स हुनुपर्छ। There are so many people, यो आइस गाडी जस्तो रिपेयरमा होला, कतिजना लोकल वर्कसपहरू हुन्छ यसकै रोजगारीमा बसिरहनु भएको छ। नेपालको ओभरअल अर्थतन्त्रको वान अफ the ठुलो चिज चाहिँ अटोमोबिलले एउटा बोकेर बसेको छ नि, अनि त्योसँग रिलेटेड मान्छेहरू हुन्छ, त्योसँग कन्सर्न भएको मान्छेहरू हुन्छ, यो सबैमा पनि हुनुहुन्छ कि त्यो मान्छे। अनि यो गाडी आफैमा पनि प्रोज एन्ड कन्स, इभीको आफ्नै विशेषता होला, आफ्नै ड्रब्याक होला भने आइसको पनि आफ्नै विशेषता छ, आफ्नै ड्रब्याक छ, तर लामो समयसम्म एडप्ट भएको गाडी हो। अहिले पनि इन्डियामा हेऱ्यो भने आज पनि 5% पनि छैन इभीको होइन, जबकि 95% आइसको छ। भनेपछि यो पनि ओभरअल इकोसिस्टममा चाहिँ हुनुपर्ने चिज हो भन्ने कुरा चाहिँ विश्वास गर्ने हामी चाहिँ त्यो हिसाबको विश्वास गर्छौँ होइन। इभी आएर जति एक्साइटेड छौँ, एट the same time हामी आइसको पनि इम्पोर्टेन्स त्यति नै हो भन्ने हिसाबले गरेका छौँ। र यसको चिजमा चाहिँ क्रेटा आफैमा एउटा इक्जाम्पल भइसकेको छ कि कुनै बेलामा सेन्ट्रो भन्ने एउटा ब्रान्ड क्रिएट भयो कि हुन्डाईभन्दा सेन्ट्रो चिन्थ्यो, त्यसपछि i10 भनेर अथवा त्यो भनेर चिन्थ्यो भने अब लास्ट यो कपाल अफ इयरमा चाहिँ क्रेटा भन्ने पनि एउटा ब्रान्ड जस्तो भएको छ, होइन? हामीले फर्स्ट हाफको 2024को डेटा हेऱ्यो भने चाहिँ इभीको भर्सेस आइसको यो रेसियो 80:80देखि 20, 80 इभी 20 चाहिँ, 80-20 हाराहारीको थियो भने यो पोस्ट यो क्रेटा लन्चिङ पछि र अलिकति त्यो बेलामा फेस्टिभलले नै हेल्प गर्यो, तर त्यो रेसियो चाहिँ 74-75 हाराहारीमा आयो भने चाहिँ 5% जुन आइसले मार्केट तान्यो, one of the major factor चाहिँ क्रेटाको थियो क्या, जुन चाहिँ हामीले दसैँमा सिग्निफिकेन्टली, अहिले त 400, 425 गाडी चाहिँ हामीले नयाँ क्रेटा, नयाँ हुने दुइटै जेनेरेसनको क्रेटा गरेर त मोर देन 800-900 भयो होला। तर लास्ट 3 महिनामा नै हामीले जुन चाहिँ इभीको यति धेरै एडप्टेसन हुँदाखेरि पनि 400, 425 गाडी चाहिँ हामीले क्रेटा, नयाँ क्रेटा बेच्न सफल भयौँ आइस टोटली। त्यो भनेकै क्रेटा आफैमा एउटा प्रुभेन ब्रान्ड हो र धेरैजसो ग्राहकहरूले रुचाउनु पनि भएको छ। जुन हिसाबको अहिले गाडी बनेको छ, जुन राम्रो छ, त्योलाई चाहिँ एउटा एक्साइटमेन्ट दिन्छ भने हामीले आफैले पनि नेपालमा अहिले गरेको जुन फ्याक्ट्री छ, अहिले हामीले आइस बेस पनि गरेको छौँ, होइन? इनिसिएसन चाहिँ हामीले यसलाई आइस बेसै गरेर गरेको छौँ, किनभने अहिलेको जुन ड्युटी स्ट्रक्चर छ, जुन हिसाबले हाम्रो ट्याक्सेसन सिस्टम छ, त्यसमा चाहिँ इभीमा चाहिँ धेरै एकदम एडभान्टेज गर्न सकिँदैन। लजिस्टिक कस्ट उसको आफ्नै च्यालेन्जेस छ। मैले ब्याट्री नेपालमा इम्पोर्ट गर्नुपर्ने हुन्छ, रेफ्रिजरेटेड कन्टेनरबाट गर्नुपर्ने हुन्छ, उसको प्रोसेस, एसेम्ब्ली प्रोसेसको प्रोटोकलहरू डिफ्रेन्ट छ, होइन? त्यो हिसाबले चाहिँ आइसबाट इनिसिएट गरेको छौँ, होइन? जसमा चाहिँ हाम्रो लट अफ इन्जिनियर्सहरू हुनुहुन्छ, सो मेनी पिपलहरू त्यहाँ अहिले रोजगारी हुन्छ। आरएनडी त्यहाँ पनि चलिरहेको छ। Not entirely total R&D त हुँदैन, तर उहाँहरूको मेन्टेन, उहाँहरूले जुन चाहिँ एसेम्बल गरिसकेपछिको प्रोसेसको आरएनडिजहरू चाहिँ त्यहाँ पनि भइरहेको छ, होइन? अब यसमै पनि गएर हामीले अब नयाँ लाइनअप पनि यसमा थप्छौँ। त्यो पनि हाम्रो एउटा पार्ट अफ एक्साइटमेन्ट हो भने पछि फ्युचरमा चाहिँ फर्दर आइसको लाइनअप पनि हाम्रो एसेम्ब्ली फ्याक्ट्रीबाट चाहिँ केही हुनसक्छ भने त्यो पनि हामीले अब्जर्भ गरेको छौँ। त्यही भएर यो इभी र आइसको चाहिँ दुइटै हामीलाई चाहिँ जरुरी फ्याक्टर हो भन्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ हो। अब क्रेटा चाहिँ equipped with more of safety र लग्जरी फिचर्सको चाहिँ एउटा बन्डल हो जस्तो लाग्छ मलाई, होइन? यसमा चाहिँ एडास लेभल 2को फिचर्सहरू छ, जसमा चाहिँ blind spot, 360, front camera, rear camera, blind spot warning, so many features है। एडासको सबै features, lane keeping, lane warning, यो सबै फिचर्सहरूले जडित भएर आउँछ, होइन? यो चाहिँ सेफ्टीको लागि चाहिँ आजकल अब सेफ्टी भनेको चाहिँ गाडीमा चाहिँ एक्सिडेन्ट भएपछि बचाउने भन्दा पनि एक्सिडेन्ट हुनबाट जोगाउने फिचर्सहरू is more अलिकति त्यसले चाहिँ भ्यालु गरिरहेको छ, होइन? त्यही भएर सबैको सेफ्टी प्रोटोकलहरू पनि एकदम हायर स्ट्यान्डर्डमा भइरहेको छ। त्यही भएर Creta is equipped with all these features. In addition to this, अब कन्भिनियन्टको हिसाबले कुरा गर्ने भने चाहिँ अब मोर अफ लग्जरियस फिचर्स, जस्तो भेन्टिलेटेड सिटहरू भयो, होइन? पछाडि चाहिँ एउटा अलिकति इनोभेटिभ भनेको चाहिँ हाम्रो जुन भेहिकल टु लोड भन्ने हुन्छ, एउटा चाहिँ बाहिरबाट घरको बत्ती सत्ती अथवा मैले एप्लायन्सेसहरू युज गर्ने हुन्छ भने एउटा चाहिँ भित्रै सिटमा बसेर चाहिँ, this is first time, भित्रै सिटमा बसेर मैले कुनै डिभाइसहरू चलाउन मिल्ने, जस्तो ल्यापटपहरू मैले पछाडि रियर सिटमा बसेर भेहिकल टु लोड तर इनसाइड हाम्रो सकेट चाहिँ हुन्छ, त्यसैबाट पनि गर्न मिल्ने त्यो एउटा फिचर्स, एउटा राम्रो फिचर्स छ, होइन? प्लस IT holding डिभाइसहरू छ। यो सबै हिसाबले चाहिँ कन्भिनियन्ट फिचरमा नि एभ्रिथिङ you name it, अहिले चाहिएको फिचर्सहरू के के छ सबै कुरा is available. त्यही भएर यो चाहिँ बन्डल अप विथ एउटा जोय इमोसन दिनको लागि चाहिँ सबै सबै हिसाबले युक्त भएको फिचर्स भएको गाडी हो जस्तो लाग्छ मलाई।